आदरणीय दर्शक महानुभावहरू नमस्कार अनि स्वागत रहेको छ हाम्रो युट्युब च्यानलमा। क्रिकेट सम्बन्धी ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुने गर्दछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। साथै भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार बलर सन्दीप लामिछाने अमेरिका जाने अथवा नजाने सोमबारसम्म मात्र कन्फर्म हुने बुझिएको छ। क्यानका अनुसार आइसिसीसँग सहमति भएको कम्तीमा पनि जुन 2 तारिकसम्म पनि सन्दीप लामिछानेको भिसा प्रक्रिया सम्पन्न भएमा सन्दीप लामिछानेलाई विश्वकप खेल्नका लागि बाटो खोल्ने तयारीमा क्यान र आइसिसी रहेको बुझिएको छ। सन्दीप लामिछानेको प्रक्रिया अब भोलि सोमबार मात्र हुने भएको छ, किन भन्दाखेरि आइतबार अमेरिकन एम्बेसी बन्द हुने भएका कारण सन्दीप लामिछानेको प्रक्रिया अघि बढ्नेछ। क्यान खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्र काटिसकेका कारण यो विषयमा परराष्ट्र मन्त्रालयले छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाउनेछ। अमेरिकन एम्बेसीसँग सहकार्य गर्दै सन्दीप लामिछानेको भिसा प्रक्रियामा छिटोभन्दा छिटो निचोड निकाल्नुपर्ने हामीले देखिराखेका छौँ। यस्तो किसिमको गम्भीर विषयमा प्रधानमन्त्री र परराष्ट्र मन्त्रालयले निकै नै गम्भीर र चासोको रूपमा हेरिराखेका छन्। अवश्य पनि सन्दीप लामिछानेले सोमबारसम्म भिसा प्रक्रिया पूरा गर्दै नेपाली राष्ट्रिय क्रिकेट टिमसँग जोइन हुन सक्छन्। क्यान र आइसिसीसँग यस्तो किसिमको सहमति भएको चतुरबहादुर चन्दले बताएका छन्, जस अन्तर्गत नेपालले अहिले 14 सदस्यीय टिमको मात्र घोषणा गर्ने, त्यसपछि सन्दीप लामिछानेलाई भिसा प्रक्रिया प्राप्त हुने बित्तिकै अमेरिकाका लागि प्रस्थान गराउने सहमति भएको बताएका छन्। त्यसै गरेर युएसएले भिसा दिन नमानेमा उनीसँग वेस्ट इन्डिजको भिसा रहेका कारण सन्दीप लामिछाने वेस्ट इन्डिजबाट पनि दुईवटा खेल खेल्न सक्छन्। तर त्यो विकल्प भन्दा पनि सन्दीप लामिछानेका लागि निकै नै महत्त्वपूर्ण खेलहरू रहनेछन्। नेदरल्यान्ड र श्रीलङ्काको खेलमा सन्दीप लामिछानेलाई उपस्थित गराएर एक खेल मात्र पनि जितेमा नेपाली टिमले उच्च मनोबलका साथ वेस्ट इन्डिज जानेछ, जहाँ वेस्ट इन्डिजमा नेपालले दुईवटा खेल खेलिराखेको छ। साउथ अफ्रिका र बङ्गलादेशसँग नेपालले वेस्ट इन्डिजमा प्रतिस्पर्धा गर्नेछ। निकै नै संवेदनशील विषयमा परराष्ट्र मन्त्रालय त्यसै गरेर नेपाल सरकारले कूटनीतिक पहल गर्दै जसरी पनि सन्दीप लामिछानेलाई अमेरिका लागि प्रस्थान गराउनु पर्ने बाध्यात्मक परिस्थिति समेत रहेको छ। यसरी आइसिसी र नेपाल क्रिकेट सङ्घबीच केही सहमति भएको छ, जस अन्तर्गत सन्दीप लामिछानेको प्रक्रिया 2 जुनसम्म पनि सन्दीप लामिछानेले भिसा प्राप्त गरेमा अमेरिकाका लागि उनी उड्न सक्नेछन्। यस्तो किसिमको सहमति भएको क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले जनाएका छन्। सोमबारसम्ममा सन्दीप लामिछानेको भिसा प्रक्रिया पूर्ण हुन सक्छ। सन्दीप लामिछानेका लागि बेस्ट अफ लक अवश्य पनि लेख्नुहोला। त्यसै गरेर अब कुरा गरौँ नेपालका स्टार अलराउन्डर दिपेन्द्र सिंह ऐरी चोटिल भएका थिए, त्यो सम्बन्धी केही अपडेट आएको छ। दिपेन्द्र सिंह ऐरी वेस्ट इन्डिजको अभ्यासका क्रममा घाइते भएका थिए। उनले अमेरिकामा दुईवटा खेल समेत गुमाउन पुगेका थिए। होस्टन हरिकेन विरुद्धको खेलमा दिपेन्द्र सिंह ऐरी देखिएनन्। उनी खुट्टाका चोटका कारण दुई खेल गुमाएका थिए। त्यसै गरेर नेपालका कप्तान रोहित कुमार पौडेलले भनेका छन् उनलाई विश्वकपका लागि आराम दिएको छ, जस अन्तर्गत अब उनले क्यानाडा विरुद्धको खेल खेल्ने अथवा नखेल्नेमा भोलिसम्ममा अपडेट आउनेछ। त्यो अपडेट हजुरलाई हामी अवश्य पनि प्रदान गराउनेछौँ। नेपालले विश्वकपको वार्मअप खेल अन्तर्गत 27 तारिकमा क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ भने 30 तारिकमा अमेरिकासँग प्रतिस्पर्धा गरिराखेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमलाई निकै नै शुभकामना। सन्दीप लामिछानेको भिसा सोमबारसम्म प्राप्त होस्, यही सन्दीप लामिछानेलाई पनि शुभकामना रहेको छ। क्रिकेट र खेलको सम्बन्धी यस्तै ताजा अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेका लागि यति नै। हवस्, नमस्ते।